मुख्यमन्त्री सङ्घीयता कार्यान्वयनको एउटा प्रयास थियो। वास्तवमा नेपालका दुई ठुला प्रमुख दलहरू चुनावी तालमेलमा रहेका बेला मलाई सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रदेशको नेतृत्व गर्ने हिसाबले उहाँले अनुरोध गर्नुभयो। मैले त्यो भूमिका निर्वाह गरेँ। मुख्यमन्त्रीका रूपमा जे एजेन्डाहरू लुम्बिनी प्रदेशवासीका एजेन्डा थिए ती प्राय सबै एजेन्डाहरूलाई छोटो समयमा अगाडि बढाउने कुराहरूमा म सफल भएँ भन्ने मलाई लाग्छ। पहिलो कुरा त हामीले लुम्बिनी प्रदेशको प्रोफाइल तयार गर्ने काम गऱ्यौँ, स्थितिपत्र सार्वजनिक गऱ्यौँ, त्यसका आधारमा प्रदेशको आवधिक योजना हामीले तर्जुमा गऱ्यौँ र नेपालमा सुशासन र विकासका सन्दर्भका बारेमा लुम्बिनी प्रदेश सरकारलाई छोटो समयमा मोडेलका रूपमा प्रस्तुत गर्न सफल भयौँ। तेस्रो वर्ष आइपुग्दाखेरि हामीले 100% पुँजीगत खर्च गर्ने रेकर्ड कायम गऱ्यौँ। नेपालका सन्दर्भमा चाहिँ सुशासन कसरी कायम हुन्छ भन्ने कुराको एउटा दृष्टान्त हामीले लुम्बिनी प्रदेशका माध्यमबाट प्रस्तुत गर्न सफल भयौँ। सबैभन्दा धेरै कानुन निर्माण गर्ने प्रदेशका रूपमा, सबैभन्दा व्यवस्थित काम गर्ने प्रदेशका रूपमा, योजनाबद्ध काम गर्ने प्रदेशका रूपमा र एक प्रकारले भन्यो भने उपलब्धिका दृष्टिकोणले पनि परिणाममुखी काम गर्ने प्रदेशका रूपमा लुम्बिनी प्रदेश सरकारलाई हामीले स्थापित गर्न सफल भयौँ। यद्यपि नेपालको राजनीतिमा आएका परिवर्तनहरूले सरकार टिक्न सकेन, त्यस पछाडि एक प्रकारले भने सङ्घीयतामा विकृतिको सुरुवात भयो भन्ने मलाई लाग्छ। म जति बेलासम्म मुख्यमन्त्री रहेँ 6 जना मन्त्रीहरूले सरकारको नेतृत्व गरे। अहिले अब त्यसको 3 गुणा ज्यादा व्यक्तिहरू सरकारको नेतृत्वमा छन्, तर सरकारको उपलब्धि चाहिँ अत्यन्त निराशाजनक छ। यसले पनि के देखाउँछ भन्दाखेरि उपयुक्त मान्छेहरू भए भने शासकीय प्रबन्धमा सुधार गर्न सकिन्छ, विकास र समृद्धिका कामहरू गर्न सकिन्छ भन्ने देखिन्छ। त्यो चिजलाई म लुम्बिनी प्रदेशमा जुन सफल प्रयोग भयो त्यसलाई म राष्ट्रिय राजनीतिमा प्रयोग गर्न चाहन्छु। भरोसा नै हुन्छ लोकतन्त्रमा, अरू आधार त के हुन्छ र? जनताले रुचाएका जनप्रतिनिधिहरूले चुनाव जित्ने लोकतन्त्रको विशेषता हो। जनताले जसलाई रुचाउँछन् ऊ विजेता हुन्छ। त्यस अर्थमा जनताका बिचमा हामी जान्छौँ, आफ्ना एजेन्डा स्थापित गर्छौँ। त्यस अर्थमा हामी आफ्नो नीतिको आधारमा नेतृत्व निर्माण गर्ने एउटा लोकतान्त्रिक अभ्यासलाई स्थापित गर्न खोजिरहेका छौँ। अब नेपालमा धेरै राजनैतिक दलहरूको आवश्यकता छैन। त्यस अर्थमा राजनैतिक ध्रुवीकरण अपरिहार्य छ। त्यसका लागि स्वाभाविक रूपमा नेकपा एमाले बलियो राष्ट्रिय शक्तिका रूपमा आफूलाई स्थापित गर्न चाहन्छ। यो निर्वाचनका माध्यमबाट हामी त्यो एउटा उद्देश्य हासिल गर्न चाहन्छौँ।